प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्बन्धमा दरार पैदा भएको छ। सत्ता समीकरण फेरिएपछि उनीहरू बीचको सम्बन्ध टकरावमा परिणत भएको हो। अहिले उनीहरूबीच बहस छलफलभन्दा आरोप प्रत्यारोप धेरै हुने गरेको छ। एकाएक बालुवाटारबाट खुमलटार पुग्न बाध्य पारेपछि सबैभन्दा बढी आक्रामक छन् पुष्पकमल दाहाल प्रचण्ड। त्यसमा पनि प्रधानमन्त्री ओलीका पछिल्ला अभिव्यक्तिले प्रचण्डलाई थप चिडाएको छ। एक रिपोर्ट।
कुनै समय सँगै सत्ता सहकार्यमा होमिएका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला आमने सामने भएका छन्। संसददेखि सार्वजनिक कार्यक्रमहरूमा उनीहरू एक अर्कालाई गलाउने गरी प्रस्तुत भइरहेका छन्। हुन त उनीहरू बीचको रेसिपी आजको भने होइन, विगतदेखि नै उनीहरू आपसमा यसरी भिड्दै आइरहेका छन्। नेकपा विभाजनपछि त उनीहरूबीच वारपारको स्थिति बनेको थियो। विगतका तिता अनुभवलाई बिर्सदै उनीहरू आपसमा फेरि सत्ता सहकार्यमा एकढिक्का भए। तर नानीदेखि लागेको बानी भने झैँ उनीहरूको सम्बन्ध सोचे जस्तो सुमधुर हुन सकेन। अहिले उनीहरू फेरि फरक कित्तामा उभिएका छन्। सँगैको सत्ता सहकार्य एकाएक टुटेपछि अध्यक्ष प्रचण्ड ओलीसँग सबैभन्दा बढी चिडिएका छन्।
माओवादी भनेको पार्टी भन्दा पनि आन्दोलन हो, सीमान्त वर्ग, जाति, क्षेत्र, लिङ्गको आन्दोलन। म यही संसदबाटै स्वीकार गर्छु, यस बीचमा हाम्रा केही कमजोरी भए, जनतासँग संवादका कमजोरी भए, व्यवहारका कमजोरी भए, वर्गीय पक्षधारतामा कमजोरी भए, त्यही कमजोरीमा खेलेर अब तपाईँहरू सीमान्त वर्गका प्राप्त अधिकार खोज्न चलमलाउन थाल्नु भएको छ। माओवादी कमजोर भयो कि भनेर विभिन्न खालका चलखेल गर्दै हुनुहुन्छ। समापन भइसकेको राजनीतिक क्रान्तिको दस्तावेज फेरि उल्ट्याउने प्रयास गर्दै हुनुहुन्छ। माओवादीको ध्यान अब सत्तामा छैन, तपाईँहरूको चलखेलको प्रतिरोध गर्ने कुरामा केन्द्रित छ भनेर पनि म यस सम्मानित सदनमा प्रष्ट भन्न चाहन्छु।
ओली र प्रचण्डको मिलन सबैका लागि आश्चर्य लाग्दो विषय बन्ने गरेको छ। उनीहरू जसरी सरप्राइज दिने गरी मिल्छन्, सोही अनुसार अलग हुन्छन्। एकै कित्तामा हुँदा उनीहरूबीच कसैले पनि अलग बनाउन नसक्ने खालको मित्रता हुन्छ, तर काँध फेरेपछि उनीहरू एकअर्काका शत्रु जस्तै गरी प्रस्तुत हुन्छन्।
प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्रै सिक, म भन्न चाहन्छु राम्रै सिक।
यसमा उनीहरूबीचको आन्तरिक महत्वाकांक्षा र आडम्बरले ठूलो भूमिका खेलेको छ। कतिसम्म भने सँगै हुँदा उनीहरू कम्युनिस्ट एकताको बहस समेत अघि बढाउन तयार हुन्छन्। अलग भएपछि सबैभन्दा एकअर्काको शत्रु उनीहरू नै हुन्छन्। उनीहरूका यस्ता गतिविधिले उनीहरूको व्यवहार र राजनीतिक संस्कारमाथि नै प्रश्न खडा भइरहेको छ।